अहिलेसम्म बाढी पहिरो र डुबानबाट 32 जिल्ला प्रभावित भएका छन्। मन्त्रालयका अनुसार विस्थापित सबैलाई अस्थायी आश्रय स्थलमा राखिएको छ। उद्धारको चरण सकिएपछि विस्थापितलाई राहत वितरणको क्रम जारी रहेको दावी गरिए पनि पीडितले भने आवश्यक आधारभूत आवश्यकता नै पूर्ति नभएको गुनासो गरेका छन्।
त्यो पनि दिएको छैन। एउटा के भन्छ त्यो ओछ्याउने दिएको छ, कुट।
खाए पिए के समस्या सभी भूखले में बरसात के टाइम में खाना नहीं बना होइ छै, जरना भीज जाइ छै, सुखू के डर नहीं, अनि खाए के अन्न पानी सेहो नहीं खत्म।
गृह मन्त्रालयको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार तिनै तहका सुरक्षा निकायका 41,000 बढी जनशक्ति बाढी पहिरो प्रभावित क्षेत्रमा खटिएका छन्। केन्द्रका अनुसार प्रदेश र स्थानीय सरकारसँगको समन्वयमा प्रभावित क्षेत्रमा आवश्यक सामग्री पठाउने क्रम पनि जारी छ।
हामीले केही यहाँबाट करिब 13,000 जति त्रिपालहरू पनि पठाएका छौँ, एक थान जेनेरेटर पनि पठायौँ। अब अहिले म्याट्रेस यो भुइँमा ओछ्याउने त्यो म्याट्रेस हल्का खालको, त्यसलाई ओढ्ने हल्का खालको कपडाहरूको माग भइरहेको छ र कसै कसैले जो राहत दिन उपलब्ध गराउन चाहनुहुन्छ उहाँहरूलाई हामीले त्यस्तो सामग्रीहरू उपलब्ध गराउनुहोस् भनेर अनुरोध गरेका छौँ।
सङ्घीय सरकार प्रदेश तथा स्थानीय सरकारसँग र ती दुवै सरकार सङ्घीय सरकारसँग भर पर्ने प्रवृत्तिले राहत वितरणमा समस्या भएको पीडितको गुनासो छ। राजनीतिक दलहरूले नेता कार्यकर्तालाई बाढी पहिरो प्रभावित क्षेत्रमा केन्द्रित हुन निर्देशन दिए पनि उनीहरूको प्रभावकारी उपस्थिति नरहेकोमा पनि पीडितको गुनासो छ। तर दलका नेता आफूहरूसहित कार्यकर्ताले सक्दो प्रयास गरिरहेको दावी गर्छन्।
सबै ठाउँ निर्देशन गरेका छन्, सबै जुन जुन जिल्लामा गएको छन् सबै ठाउँमा चाहिँ हाम्रो पार्टीको कार्यकर्ता पार्टीले चाहिँ परिचालन गरेर राहतहरू चाहिँ सहयोग गर्ने भनेर निर्देशन भएको छ। हाम्रो पार्टी सभापति पनि जाँदै हुनुहुन्छ।
राजपा नेपालले आफ्नो स्थानीय सरकारहरूलाई र प्रदेशको सरकारलाई पनि यसमा युद्ध स्तरमा राहत पुर्याउन र बाढी पीडितहरूलाई तात्कालको लागि सक्दो सहयोग जे गर्न सकिन्छ त्यसका निमित्त चाहिँ निर्देशित गरेको छ।
उता जल तथा मौसम विज्ञान विभागले अझै केही दिन आंशिक र केही स्थानमा भारी वर्षा हुने अनुमान गरेकोले थप सतर्क रहन गृह मन्त्रालयले अनुरोध गरेको छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।